नमस्कार सबैलाई। जति पनि मिडियाकर्मीले आजको वार्तालाई कभर गर्नु आउनुभएको छ, सबैलाई जस्टिस फर अभया कोर्डिनेसन कमिटीको तर्फबाट धन्यवाद जनाउँदै हामी आज यो प्रेस मिडिया बोलाउने मुख्य कारण के रहेको छ भने हामी सबैलाई थाहा छ, गत वर्ष 21 अगस्तको दिन एकजना स्कुली छात्र र नाबालिका नानीमाथि जुन किसिमको जघन्य, ऊमाथि जुन चाहिँ उसलाई रेप गरियो, होइन, उसको हत्या गरियो, त्यसको विरोधमा सिलगढीमा न्यायको निम्ति आवाजहरू उठिरहेको छ र त्यसैको सिलसिलामा ज्याकको गठन भएको हो। र नभन्दै नभन्दै आज हामीले झन्डै 11 महिना हामी बित्यो। अब त यो भोलि 9 अगस्तको दिन नानीको 1 वर्षको श्राद्ध कार्य पनि छ र उक्त दिनै फेरि एउटा कस्तो संयोग, उक्त दिनै कोर्टबाट चाहिँ जजमेन्टको डे पनि 9 अगस्त नै तय गरिएको छ। र 9 अगस्तको दिन चाहिँ हामी सबैलाई, यसै त ज्याकमा धेरै सङ्घ संस्थाहरू सम्मिलित भएका छन्, स्कुलहरू सम्मिलित भएका छन्, होइन, एनजिओजहरू हुनुहुन्छ र यस उपरान्त पनि सबैलाई फेरि एकपल्ट कोर्ट परिसरमा शान्तिपूर्ण धरनाको निम्ति उपस्थित भइदिने हामी आग्रह गर्दछौँ। साथसाथै 9 अगस्तको दिन नानीको वर्ष दिने श्राद्ध कार्य भएको कारणले गर्दा चाहिँ श्रद्धाञ्जली पनि हामी अर्पण गर्नेछौँ। र विशेष स्कुलहरू त अब कोर्टमा आउनु सक्नुहुन्न, होइन, स्कुल चलिरहेको हुन्छ त्यतिखेर। विभिन्न विद्यालयलाई, विभिन्न सङ्घ संस्थालाई हामी एउटा अपिल गर्न चाहन्छौँ कि उक्त दिन सबैले चाहिँ दियो बालेर, क्यान्डल बालेर चाहिँ अभयालाई चाहिँ श्रद्धाञ्जली चढाउन् भन्ने हाम्रो अपिल छ। अनि साथसाथै विभिन्न सङ्घ संस्थाका मानिसहरूलाई, स्वतन्त्र नागरिकहरूलाई, जो यो न्याय प्रक्रियाको निम्ति, न्यायको निम्ति जो चाहिँ प्रार्थना गरिरहनु भएको छ, जो चाहिँ साथ दिनु भइरहेको छ, सबैलाई चाहिँ शान्तिपूर्ण धरनाको निम्ति उक्त दिन 9 अगस्त 2024 कोमा चाहिँ कोर्ट परिसरमा आइदिने हामी ज्याकको तर्फबाट आग्रह गर्दछौँ। आज हामी यसै परिवार पक्षबाट यहाँ अभयाकी आमा हुनुहुन्छ, होइन, यहाँ उनकै यहीँ परिवारकै यहाँ सदस्य, यहीँ जुन चाहिँ तुम्बाजोतकैबाट यहाँनिर उहाँ हमेसा कोर्ट परिसरमा हामी भेट्छौँ, होइन, उहाँको पारिवारिक सदस्य हुनुहुन्छ। साथसाथै हामी ज्याकको तर्फबाट हामी यहाँ छौँ, हाम्रो साथी रञ्जना गिरी, अनि यहाँ हाम्रो साथी शर्मिला गुरुङ, गीता पुन र हाम्रो मनिषा प्रधान बहिनी। 9 अगस्तको दिन चाहिँ हामी ज्याकको तर्फबाट अघि नै भने 9 अगस्तको दिन चाहिँ नानीको वर्ष दिने श्राद्ध कार्य पनि रहेको कारणले गर्दा चाहिँ हामी शान्तिपूर्ण ढङ्गले हामी श्रद्धाञ्जली कार्यक्रम चाहिँ यहाँ गर्नेछौँ है। अनि विभिन्न विद्यालयलाई पनि हामीले त्यही अपिल गरिरहेका छौँ, सङ्घ संस्थालाई त्यही अपिल गरिरहेका छौँ, पहिले जस्तै उहाँहरूले क्यान्डल बालेर, दीप बालेर चाहिँ नानीलाई श्रद्धाञ्जली दिउन्। र उक्त दिनै जजमेन्ट हुने भएकोले गर्दा जुन चाहिँ हामीले सोच लिएर अगाडि बढेका छौँ र एउटा अब्बासले उसले जुन चाहिँ अपराध गरेको छ, त्यसको अपराधको लागि उसले जे पाउनुपर्ने न्यायोचित दण्ड छ, सर्वोच्च जुन चाहिँ दण्ड छ, त्यो दण्ड पाउनुपर्छ भन्ने हाम्रो एउटा माग पनि रहेको छ। हामी माननीय न्यायालय पनि यसको लागि हामी एउटा अपिल गर्न चाहन्छौँ कि न्यायालयले पनि यसलाई यसतर्फमा जुन ग्राभिटी छ, जुन किसिमको जघन्य अपराध भएको छ, त्यसलाई मध्यनजर राखेर, नानीको उमेरलाई मध्यनजर राखेर अवश्य नै कोर्टले त एउटा स्वतन्त्र रूपले काम गर्छन्, तैपनि स्वतन्त्र नागरिकको हिसाबले चाहिँ हामी एउटा माननीय अदालतलाई हाम्रो एउटा बिन्ती छ, हामी अपिल गर्न चाहन्छौँ कि न्याय चाहिँ कस्तो होस् भन्दा चाहिँ उदाहरणीय होस् है, र जसलाई देखेर चाहिँ अब अन्य सिलगढीमा यस्तो स्कुलले नानीमाथि यस्तो क्राइम नहोस्, स्कुलले नानी मात्रै नभएर कुनै पनि बालिकामाथि, कुनै पनि युवतीमाथि यस्तो किसिमको क्राइम नहोस्, सिलगढी सेफ रहोस् भन्ने हाम्रो एउटा हार्दिक इच्छा रहेको छ। सङ्घ संस्थाको अहिलेसम्मको जुन चाहिँ सहयोग छ, त्यो सहयोगको निम्ति हामी हार्दिक आभार जनाउँदछौँ। किनभने हामीलाई थाहा छ, देखिने अनुहारहरू यति भए तापनि सिलगढीको विभिन्न सङ्घ संस्थाले हाम्रो साथमा छ भन्ने विश्वास उहाँले दिलाउनु भएको थियो। त्यो विश्वास अहिलेसम्म कायम छ र यसको निम्ति सबै सङ्घ संस्थालाई हामी, अब हामी डिटेलमा नाम गयो भने निकै नै सङ्घ संस्थाहरू छ, विशेष त प्राइमेरी स्कुलहरू छ, हाई स्कुलहरू छ, एनजिओजहरू छ, सबैलाई हामी हाम्रो एउटा हार्दिकतामा लिएका छौँ, हामीले उहाँलाई सम्झेका छौँ र हाम्रो कृतज्ञता भाव उहाँप्रति छ। अब केही अब हुनसक्छ, अब यो 9 अगस्त चाहिँ अन्तिम भनेर हामीले सोचेका छौँ। फैसलाको दिन हो। त्यस उपरान्त अब हामीले सोचे जस्तै अब न्याय हुन्छ हुँदैन पछिको कुरा। त्यसपछि हामी पछि 9 अगस्तको कार्यक्रम पछि नै, त्यो कोर्टको जजमेन्ट पछि नै हामी फेरि अवश्य नै मिटिङमा बस्नेछौँ। त्यस उपरान्त हामीले के गर्नुपर्ने हो, त्यस विषयमा हामी चर्चा गरेर निर्णय लिनेछौँ। भारतीय न्याय प्रणालीमाथि विश्वास गर्न बाहेक हाम्रोमा अरू कुनै उपाय छैन। हामी न्याय प्रणालीमाथि विश्वास गर्न बाध्य छौँ भारतीय नागरिक भएको नातामा। अनि अब सर्वोच्च अब न्यायको हामीले खोज्ने ठाउँै न्यायालय नै हो र हामी आशावान छौँ। हामी एकदमै न्याय चाहिँ हामीले चाहे जस्तो हुन्छ भनेर हाम्रो आशा छ।
सर्वप्रथम त सबैलाई मेरो तर्फबाट नमस्ते र धन्यवाद पनि मेरो साथ दिएकोमा। र जेकको मेरो मात्रै होइन, म त अहिले म एक्लै छुइनँ, म जेकको भएर छु, जेकको साथ दिएकोमा सबैलाई। र अब आउने दिन चाहिँ यत्रो दिन सबैले साथ दिनुभयो, कसैले चिया खुवाइदिनु भयो, कसैले लन्च, सबैलाई नै, कसै आएर तपाईँहरू आएर सबैजना रिपोर्ट गरिदिनु भयो, मेरो साथ जेकको साथ दिनुभयो, त्यसको लागि पनि धन्यवाद। अहिलेसम्म साथ दिनुभयो त्यसको लागि त म धन्यवादै गर्नु सक्छु हो, यहाँ बाहेक केही गर्नु सक्दिनँ। कहिले पनि कसैलाई पनि मेरो जरुरत कहीँ पनि महसुस भयो अलिकति अभयाको आमाले केही गर्नु सक्छ जस्तो लाग्यो भने म त्यहाँ सधैँ सबैसँग साथमा उभिन्छु। अनि सबैलाई म विनम्र अनुरोध गर्छु, यत्रो दिन त साथ दिनुभयो, कोर्ट परिसरमा 9 अगस्तको दिन सबैजना आइदिनुहोस्। र त्यस्तै जसरी मेरो छोरी मर्दाखेरि हरेक गाउँ हरेक उहाँबाट रेली, स्कुलबाट कसरी रेली निक्लेको थियो त्यसरी नै कोर्ट परिसरमा सबैजना स्टुडेन्ट नआए पनि स्टुडेन्टको आमा बाबा आउनुहुन्छ भनेर मलाई विश्वास छ। सबै कसैले नसोचौँ यो जातको हो यो भनेर, हामी सर्व जातको भएर सबैजना आऊँ। एउटा गोर्खाली चेली मात्रै होइन, यो त स्टुडेन्ट हो, यो चेलीको यो जातको कुरै आउँदैन, एउटा स्टुडेन्टको कुरा आउँछ, एउटा स्टुडेन्टले न्याय पाउँछ, एउटा आमाले मात्रै होइन, एउटा स्कुलले न्याय पाउँछ। त्यही भनेर म सबैलाई हात जोडेर भन्छु, त्यो दिन आउनुहोस्, हेर्नुहोस् कस्तो रहेछ भनेर सबैजना कोर्ट परिसरमा उभिदिनुहोस्, मेरो छोरीलाई साथ दिनुहोस्, हामी जेकलाई साथ दिनुहोस्, त्यही भन्नु चाहन्छु।
जस्तो कि अब यतिको सिलगढी कोर्टमा एउटा ऐतिहासिक नै भनौँ, यति चाँडै फैसला आउन लागिरहेको छ है, न्याय प्रक्रियामाथि कतिको आशावादी हुनुहुन्छ? जस्तो प्रकारको न्याय यहाँले चाहिरहनु भएको छ त्यस्तै प्रकारको पाउनुहुन्छ भन्ने कतिको आशावादी हुनुहुन्छ?
म त पुरै छु, किनकि मेरो मनमा एउटा विश्वास पुरा छ। मैले सोचेको जस्तै पनि भयो मेरो छोरीको। मलाई सायद एकबार त लागेको थियो हुँदैन होला, मेरो छोरीको काम जान्छ अनि जजमेन्ट आउँछ। म दिन रात भन्थेँ भगवान् छोरी त लानु भयो, केही छैन, तर उसको पुण्यतिथि अगाडि अगाडि जजमेन्ट आओस्, म डेली भन्थेँ। जजमेन्ट आयो, मलाई यति चाहिँ विश्वास छ मैले सोचेकै आउँछ भनेर, यो पनि मलाई विश्वास छ। किन किन मलाई लाग्छ भित्रबाट मैले सोचेकै फाँसी बाहेक अरू त्यसलाई केही हुँदैन, मलाई पुरा विश्वास छ। अब त्यहाँदेखि त अब कोर्टमा विश्वास छ भनेर हामी कोर्ट परिसरमा गयौँ, नभए त हामी त्यसलाई कोर्टमै सबैजना घेर्नु गएको थियौँ नि, केही न केही हुन्थ्यो होला, हामीले केही गर्नु सकेन। अब कोर्टको माथि भरोसा गरेर सबैले भन्नुभयो हामी भरोसा गरौँ भरोसा गरौँ भनेर, अनि भरोसामै छौँ होइन, दुनियाँ त भरोसामै कायम छ, त्यही लागि म पनि भरोसामै छु। हामी सबै जे आज दिदीहरू नभएको भए म एक्लै हुन्थेँ। मैले भनेको थिएँ निर्भयाको आमा एक्लै भएको थियो भनेर सबै आउने जतिलाई भनेको थिएँ, मलाई चाहिँ एक्लै नबनाउनु, किनकि हामीले कोर्ट भनेको कहिले देखेकै छैनौँ, थाना भनेको देखेको छैनौँ। मेरो त जिन्दगी नै यो यति घरभित्रै गयो। म भनौँ भने अहिलेसम्म सिलगढीमै राम्ररी देखेको छुइनँ, साँच्चीकै न म कहीँ गएको, मेरो जिन्दगी नै मेरो छोराछोरी, म नपढेको होइन, म पनि ग्रेजुएसन गरेको, तर मलाई लाग्दैन अहिले म पढेको जस्तै। खालि छोराछोरी घर, छोराछोरी घर, कहिले काहीँ बाहिर जानु पनि दिइनँ, कहिले केही गर्नु दिइनँ उनीहरूलाई। खेल्नुहरू पनि त्यति, बिहान स्कुल पठायो, स्कुलबाट आयो, बेलुका भयो भने पढाउनु, ट्युसनहरू पनि मैले त्यस्तो दिइनँ। सासू ससुरा थिएन मेरो, मैले 7 महिनाको नानी कसरी हुर्काएको थियो होला त्यो सम्झिँदा पनि मलाई अहिले कस्तो लाग्छ। कतिले भन्यो यसको छोरी हिँड्नु सक्दैन भन्यो, कतिले भन्यो यसको छोरी बोल्नु सक्दैन। त्यस्तो नानीलाई मैले यस्तो अवस्थामा ल्याएर यत्रो ठुलो भर्खर भर्खर उसले आर्ट सिक्नु थालेको थियो, आर्टबाट अब म यसलाई फेसन डिजाइनिङ बनाउँछु सिकाउँछु भनेर मैले सोधेर पनि आएको थिएँ। एक जग्गामा 1 लाख रुपियाँ चाहिन्छ, तर एकैचोटि दिनु पर्दैन, किस्ती हिसाबले दिनुहुन्छ भनेर 10 पास गरेको पछाडि आमा छोरी गएरै सोधेर आएको थिएँ। म यसलाई खुट्टामा उभाउँछु, भोलि पर्सि के हो के हाम्रो पछाडि भनेर सोचेको थिएँ, तर हाम्रो पछाडि त होइन, हामीभन्दा अगाडि नै जहिले पनि सोच्थेँ। मेरो एकाउन्ट सानो सानो खुलेको थिएँ, छोरा त चलाक छ, छोरी चलाक छैन भनेर एकाउन्टको नोमिनी पनि छोरीलाई राखेँ। तर के गर्नु, यस्तो धोका पाएँ मैले। स्कुलबाट यही घर छेउमा आउँदा, घर छेउमा आउँदाखेरि अब यस्तो हुन्छ भनेर जानेको भए त म त्यो दिन स्कुल लिनै जान्थेँ। सधैँ आउने सधैँ जाने, के गर्नु अब? न मैले 9 महिना राम्ररी कोखमा राख्नु पाएँ मेरो छोरीलाई, 7 महिनामा जन्म, न मैले उसलाई राम्ररी पढाएर बिहा गर्नु एउटा योग्य बनाउनु सकेँ। मेरोहरू यो दुःख बुझेर तपाईँहरू सबैजना यही कोर्ट परिसरमा आएर एउटा ऐतिहासिक बनाइदिनुहोस्, सबैजना आइदिनुहोस्। कसैले जात पात धर्म केही नहेर्नुहोस्। जसरी मेरो घरमा आउनुभएको थियो जात पात धर्म केही नहेरिकन त्यसरी नै कोर्ट परिसरमा आएर मेरो यति सिधा छोरी नि, यति सिधा के भन्नु, मान्छेले भन्छ छोरीलाई यस्तो सिकाएन उस्तो सिकाएन, तर मेरो छोरी यति ज्ञानी यति राम्रो थियो नि बिचरा, लाठी यति त्यही लाठी भएर होला भन्छ नि, झुसुले भनिन्छ नि हामी, ए यो झुसुले, तर झुसुलेको झुस भिज्यो भने कस्तो हुन्छ, एउटा धोक्रे घाउ, त्यस्तै मेरो छोरी आज लाठी भनेर त्यसले चलायो, तर यो लाठीले कहाँसम्म पुऱ्यायो, हामीले सबैलाई एक बनाइदियो, आज हामी सबैलाई उभिनु मजबुर बनाइदियो कोर्टमा। आजसम्म कति घटना घट्यो होला, कोही यसरी साथ दिएको मैले देखिनँ सिलगढीमा, तर मेरो छोरीको लागि यत्रो सङ्घ संस्था लगायत पुलिस पनि हर एक पार्टी पोलिटिक्स जति पनि हुन्छ पार्टी पार्टी सब आइदिनु भयो, सबले हेल्प गर्नुभयो, सबले भन्नुभयो साथ दिन्छु, सबले साथ दिइ पनि राख्नु भएको छ। अहिले पनि म विनम्र अनुरोध गर्छु तपाईँहरूलाई, प्लिज कोर्टमा आएर एक दिन चाहिँ यति जम्मा हुन् कि यति आउने यस्तो दरिद्रहरूले चाहिँ हाम्रो छोरी चेलीलाई, छोरी चेली मात्रै होइन छोरालाई पनि आँखा उठाएर हेर्नु नसकोस्, सिलगढीमा मात्रै होइन अरू जग्गा पनि उनीहरूले केही गर्नु अगाडि सोचोस्। एउटा स्कुलको ड्रेस भनेको त कति ठुलो कुरा, जस्तो पुलिसको युनिफर्म भयो, डक्टरको भयो, कोर्टमा वकिलको भयो, सबैको त्यो पनि त्यो स्कुलको त झन् पावर भएको, त्यस्तो ड्रेसमा त छोडेन भने अरू हामीलाई कसलाई छोड्छ होला। त्यही भनेर आइदिनुहोस् तपाईँहरू सबैजना, म त्यही भन्छु र धन्यवाद। सधैँ नै म तपाईँहरूको आभारी रहन्छु मेरो साथ दिएको लागि। म त्यस्तो त होइन, त्यही पनि तपाईँहरूले मलाई एउटा आमा भनेर यस्तो साथ दिनुभयो नि, त्यो त म जिन्दगीमा नमरुन्जेल कहिले बिर्सिँदिनँ। अब म सँगै जान्छ मेरो छोरीको याद र तपाईँहरूको यो साथ मसँगै जान्छ। म धन्य रहेछु एउटा आमा, मलाई छोरीले गर्दा संसारलाई चिनाइदिए। सबैले लाठी भन्थ्यौँ, तर ऊ जस्तो भाग्यमानी कोही रहेनछ। उसको लागि आज यत्रो सबै उभिदिनु भएको छ। यहाँ मात्रै होइन, देश विदेश सबै उयो गरेर सबैलाई भन्छु, तपाईँहरू सबैले मेरो छोरीको लागि प्रार्थना गरिदिनुहोस्।
प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा sugar test, blood test, thyroid अनि युरिन टेस्ट सँगै सबै प्रकारको टेस्टहरूमा 10% डिस्काउन्ट चलिरहेको छ। सिटी स्क्यान, युएसजी, डाक्टर काउन्सिलिङको निम्ति अनि विभिन्न मेडिकल लाइनको जानकारी चाहिएमा निसङ्कोच प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा सम्पर्क गर्नुहोस्, जहाँ कुनै पनि बिरामीको जाँच गराउनको निम्ति general physician Doctor Pushkar Raj, Doctor Subhadra Mukherjee, homeopathic physician Doctor Pradipta Adya लगायत डेन्टिस्ट डाक्टर उपलब्ध छ। यसका साथै टेस्ट सम्बन्धित ट्रेनिङ, फ्री होम सर्भिस सँगै समय समयमा फ्री हेल्थ क्याम्प पनि गराइन्छ। थप जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Pranita Information and Collection Centre, Sambare Bazaar, Gorubathan, near Ganesh Dhara, contact number 8250030060 अनि 9679878227।